यो देशमा सबैलाई न्याय होस्, सबैको सर्वसहभागिता होस् र सबैको अस्तित्व कायम होस् भनेर हामीले सबै किसिमको समीकरण मिलाएर निर्वाचन आयोगमा चुनाव चिन्ह जातो चकियाबाट संयुक्त रूपमा लड्ने, निर्वाचनमा फाइट गर्ने डिसिजन गऱ्यौँ र मलाई लाग्छ यसले एउटा सन्देश दिएको छ। अब देशमा छुट्टा छुट्टै चुनाव लडेर जानुभन्दा, विभाजन भएर जानुभन्दा मुद्दा मिल्ने एउटै प्रकृतिको राजनीतिक आवाज भएका राजनीतिक सङ्गठनहरू एक भएर हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीले हृदयङ्गम गर्दै चुनाव चिन्ह जातोबाट चुनाव लड्ने डिसिजन गरेका हौँ। धन्यवाद।
कुन कुन पार्टी हुनुहुन्छ त?
राष्ट्रिय मुक्ति पार्टी, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपाल। टुट्ने फुट्ने भन्नेको एउटा राजनीतिक संस्कार हो, हैन? अब सबभन्दा ठुलो कुरो भनेको मुद्दा हो, हैन? र एउटा जसले मुद्दा जन्माउँछ, जसले मुद्दा बोक्छ, उसले त्यो मुद्दा कतै उडेको देख्यो भने त्यसलाई नै समातेर हिँड्न खोज्छ। त्यस कारणले गर्दाखेरि कतै टुटेको फुटेको आभास होइन। मैले समातेको जुन मुद्दा छ, जसका कारण म 8.5 वर्ष जेल बसेँ, जसका कारणले हामी 120-25 जना जनप्रतिनिधि भयौँ, आज त्यही पार्टी ध्वस्त भएको देख्दा, यताउति भौतारिएको देख्दा मन अमिलो भएर आयो, आउँछ नै। त्यस कारणले गर्दाखेरि यो ट्र्याकबाट हामी सफल हुँदैनौँ कि जस्तो लागेको नाताले म जहिले पनि एउटा राष्ट्रवादी मान्छे, तपाईँलाई थाहा छ 300 वटा भन्दा बढी राष्ट्रिय गीत सङ्गीत गरेको मान्छे। देश रहेन भने तपाईँ के को अधिकारी, म के को थारू, के को खस, के को छेत्री, के को ब्राह्मण, होइन र? देश रहनु ठुलो कुरा हो। म राजनीतिमा इन्भल्भ भएदेखि अहिलेसम्म मैले देखेको एउटै मात्रै कुरा हो, देशलाई हुँदै गइरहेको घात, होइन? नेपाली भएर नेपालकै भूमिमा बसेर आफ्नै मातृभूमिमाथि घात गर्ने जुन राष्ट्रघाती प्रवृत्तिले राजनीतिमा व्यापकता पाएको छ, यसको अन्त्यका लागि पनि हामी जस्तो नेताहरू निरन्तर र सधैँ लडिरहनुपर्छ। धन्यवाद।
मुख्य रूपले मूल्य मान्यताको आधारमा एकीकृत भयो भने त्यो विभाजन कम हुन्छ। हाम्रो यो जुन अहिले एकल चुनाव चिन्हमा तीनवटा दल हामी जाने जुन निर्णय गऱ्यौँ, त्यो खास उद्देश्य प्राप्तिको लागि, खास लक्ष्य प्राप्तिको लागि हामीले सहकार्य गर्ने एकल चुनाव चिन्हमा जाने निर्णय गरेका हौँ। र त्यो भनेको यो देशमा अधिकार पहिचानका सवाल होस्, सुशासन समृद्धिका सवाल होस्, सभ्यता र संस्कृतिको सवाल होस्, यी सवालहरूको लागि हामी एकजुट भएर यो देशमा एउटा समृद्ध राष्ट्र बनाउने, अधिकार सम्पन्न जनता हुने, यी एजेन्डाहरूको लागि हामी गोलबन्द भएका हौँ। र यो चाहिँ भनौँ नि, यो के भन्छ, यो रेशम चौधरी, अशोक राई, राजेन्द्र महतो, यो यस्तो हामी प्रयास गर्दैछौँ कि पुरै यो राष्ट्रिय एकता पनि देखियोस् र सबै समस्याको समाधान पनि निस्कियोस् र यो देश एकल होइन, यो बहुल हो, त्यो पनि हामीले प्रमाणित गर्न खोज्या हो। र बहुल राष्ट्रिय राज्यको स्थापना हामी सबै मिलेर गऱ्यो भने बल्ल चाहिँ नेपालको जुन जुन समस्याहरू देखिएको हो, यो सबै समस्याको समाधान एउटै हो। यो जे जति यहाँ गोल चक्करमा फसाउने जुन काम गरिएको देशलाई, यसको समाधान भनेको एउटा मात्रै हो। यो देश बहुल राष्ट्रिय राज्य हो, यो देश सबैको हो, हिमाल पहाड तराई मधेसमा बस्ने सबैको देश हो, सबै पहिचानको देश हो। त्यो बहुल राष्ट्रिय राज्यको रूपमा नेपालले स्थापित गर्नुपर्छ। त्यो यो नेपाल सबै नेपालीको लागि बनाउने अभियानमा हामी लागेका हौँ र त्यो मिलेर मात्रै हुन्छ। त्यो हिमाल पहाड तराई मधेस सबै मिलेर यो चाहिँ हामी मिलेर काम गऱ्यो भने बल्ल चाहिँ नेपाल सबै नेपालीको लागि बन्छ र नेपाल बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित। जेनजीको माग भनेको के त? परिवर्तन। परिवर्तन भनेको के त? परिवर्तन भनेको एकल भयो देश, एकलमा देश चल्दैन। त्यो जेनजीको मुख्य कुरा भनेको त्यही हो। त्यसैले जेनजीको माग त त्यही हो, नेपाल सबै नेपालीको लागि बनाउने। त्यहाँ फ्रस्ट्रेसन, त्यहाँ करप्सनदेखि लिएर सुशासन समृद्धिदेखि लिएर यो सबै सवाल त्यहाँ छ के परिवर्तन, जेनजीको एजेन्डा भनेको परिवर्तन खोजेको, परिवर्तन के एकलबाट देशलाई निकाल्ने हो, त्यो मूल कुरा हो। त्यसलाई ढाकछोप गरेर हुँदैन के। जेनजीको नाउँमा समस्यालाई चाहिँ ढाकछोप गर्ने यो धन्दा हुनेवाला छैन के। त्यो जेनजीको मूल मागै त यो परिवर्तन, परिवर्तन त गर्नै पर्छ नि। यो देश त आखिर 35 वर्षमा लोकतन्त्र छँदैछ नि त। यो 35 वर्षको लोकतन्त्रमा के भयो त? देश कहाँ पुग्यो त? यो क्यापिटलिजम कम्युनिजम अपनाउने यो काङ्ग्रेस एमाले माओवादी देशलाई कहाँ पुर्यायो त? त्यो जेनजीले परिवर्तन खोजेको त परिवर्तन त दिनुपर्छ नि। त्यो परिवर्तन हामी लागेका हौँ।
होइन, हामी बृहत्तर एकताको पक्षमा छौँ। त्यसकारण 165मै हाम्रो उम्मेदवारी हुन्छ होइन। हामीसँग चाहिँ उम्मेदवारहरू चाहिँ रहनेछन् र अहिले चाहिँ हामीले अब दर्ता गरेका छौँ जाँचो चिन्हमा हामी चुनावमा जाने हो, तर बृहत्तर एकताको पक्षमा हामी छौँ। होइन, अब यस्तो चाहिँ भविष्यमा त के हुन्छ भन्ने कुरा अब अगाडि नै घोषणा गर्ने कुरो भएन। भविष्यमा त जे पनि हुनसक्छ, जता पनि हुनसक्छ होइन। तर चाहिँ के भने अहिले हामी चाहिँ तिनवटा दल मिलेर एउटा चुनाव चिन्हमा चाहिँ चुनाव लड्दैछौँ, त्यही कुरा हो। चुनावपछि कुनै कम्युनिस्ट पार्टीमा मिसिने हाम्रो चाहिँ सम्भावना छैन। जनता समाजवादी पार्टी समाजवादतर्फ अग्रसर हुने है, सङ्घीयतालाई आत्मसात गरेको त्यस्तो पार्टीको रूपमा रहन्छ यो। अनि एकीकरण सके एकीकरण, नसके चाहिँ चुनावी मोर्चा बनाएर जाउँ भन्ने कुरा चाहिँ भएको थियो। मैले निरन्तर एकीकरण सम्भव छैन, चुनावी मोर्चा बनाएर जाउँ भन्ने कुरा गरेको थिएँ। अब चुनावी मोर्चा नबनाउँ भन्ने कुरामा टुङ्गिएपछि मैले चाहिँ नि यता अरू बाँकी दुईवटा दलसहित मिलेर तिनवटा दलको चाहिँ चुनावी मोर्चा बनाएको छु।